सबैलाई जय मसीह। फेरि आजको वचन फिलिप्पी ४:११-१३ सम्म चाहिँ हजुरहरूको बिचमा पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। कस्तो राम्रो वचन, परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै आज सन्तुष्ट रहनु चाहिँ हाम्रो जीवनको कति ठुलो भाग है, कति ठुलो कुरा हो। किनभने हामी चाहिँ यो सन्तुष्ट भन्ने कुरा चाहिँ हाम्रो जीवनमा हामी हुन सकिराखेको हुँदैन। पहिला नहुँदा पनि ए यो भइदिएको भए यो हुन्थ्यो, यो गर्थ्यो भन्थ्यो, अनि फेरि त्यो ठाउँ पुग्थ्यो, ए अझै पनि भइदिएको भए हुन्थ्यो भन्ने खालको हुन्छ। जस्तै उदाहरणको लागि अब एक तला घर भएको हुँदैन सुरुमा चाहिँ अब मेरो एक तले भए पनि घर भएको भए चाहिँ हुन्थ्यो भन्ने हुन्छ। जब एक तले घर बन्छ, अझै पनि अर्को तला थप्न पाए हुन्थ्यो, अझ राम्रो देखिन्थ्यो भन्ने हुन्छ। फेरि दुई तला जसो जसो गरेर बनाउँछ, फेरि अर्कोपल्ट चाहिँ अझै पनि अर्को तला थपेर तिन तला बनाउन पाए त पुग्थ्यो भन्ने हुन्छ। मान्छेको जीवनलाई चाहिँ कहिले पनि के हुन सक्दैन त, सन्तुष्ट हुन सक्दैन। तर यो वचनले चाहिँ हामीलाई के भन्छ भने हामी चाहिँ सन्तुष्ट हुन चाहिँ सिकेको छु भनेर यहाँ फिलिप्पीले लेखेको छ है। अनि जसले चाहिँ मलाई शक्ति दिनुहुन्छ, अनि जसले चाहिँ मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। अनि कति राम्रो वचन छ। आज उहाँले मलाई जुन शक्ति दिनुभएको छ त्यो शक्तिद्वारा नै मैले सबै कुरा गर्न सक्छु। म उहाँमा भोकमा अभावमा पनि म सन्तुष्ट हुन सक्छु। म प्रशस्तता हुँदा पनि, म खाँचोमा हुँदा पनि चाहिँ उहाँमा म सन्तुष्ट भएर बस्ने रहस्य चाहिँ मैले सिकेको छु अनि धैर्यवान हुन सिकेको छु। तपाईँहरूले पनि यो वचनबाट चाहिँ धैर्यवान हुन, सन्तुष्टिपन हुन, तपाईँसँग जे छ त्यो कुरामा नै तपाईँ खुसी भएर बस्न चाहिँ अनि सिक्नुहोस्, किनभने यो चाहिँ हाम्रो जीवनको सबैभन्दा अनि असल मार्ग हो। हुन्छ, यो वचनबाट सबैजनालाई आशिष मिल्न सकेको होस्। तपाईँहरू पनि सन्तुष्ट हुन सिक्नुहोस्। म आफै पनि थोरै सानो कुरामा, थोरै कुरामा पनि म पनि सन्तुष्ट हुन सिक्नेछु। हस्, सबैलाई जय मसीह।